चाहिँ 100मा 90% ठिक भएको छ अहिले, एकदम राम्रो भएको छ। अब कसैले गरे नगरे मलाई चाहिँ एकदम विश्वास छ र ठिक भएको हुनुहुन्छ। हरेक चिज काट्नुहुन्छ त काटेर ठिक भएको छैन।
हजुर।
तर अनि मैले उहाँलाई भने जब पर्छ तब थाहा हुन्छ र मलाई चाहिँ एकदम ठिक भएको छ।
जब पर्छ तब थाहा हजुर।
आउनुहोस् न, खाएर हेर्नुहोस्, अलिकता त्यो औषधि खाँदैमा त्यो ठहरै मर्ने होइन केही हो। मेरो श्रीमानले पनि भने खाने जति कति गुरुले दिनुभएको त्यो जति सबै खानु।
हजुर।
तपाईँको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। विशेष गरी हामीले जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न क्षेत्रमा छरेर बस्नुभएका, विभिन्न रोगबाट पीडित रहनुभएका श्रद्धालु भक्तजनसँगका संवादका कुराकानीहरू जोड्ने गरेका छौँ। भने जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा तपाईँ हामी सबैले चिनेको, तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल रहनुभएका कलाकार क्षेत्रमा लामो समयदेखि विभिन्न अभिनयहरू गर्दै हामीलाई गाउँघरका ती दुःख पीडा अनि गाउँघरमा घटिरहेका ती घटनालाई समावेश गरेर तपाईँ हामी सबैको मनमुटुमा बस्न सफल रहनुभएका कलाकार रमा थपलियाज्यू मेरो साथमा हुनुहुन्छ। उहाँको पनि धेरै समस्याहरू थिए। नसाको समस्या र हड्डीको समस्याले धेरै पीडित हुनुहुन्थ्यो। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएको लगभग एक महिनाको अवधिमा उहाँले जय होस् जडीबुटी औषधि सेवन गर्नुभयो। उक्त औषधि सेवन गरिसकेपछि के कस्तो समस्या समाधान भएका छन्, के समस्या उस्तै छन् वा केही कम भएका छन् भन्ने विषयमा केन्द्रित रहेर आज रमा थपलियाज्यूसँगको छोटो मिठो संवादका कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। सुरुवातमा उहाँको समस्या के के थिए, कति वर्षसम्म भोग्नुभयो यी समस्याहरू र अहिले ती समस्या कतिका हल भएका छन् त जय होस् जडीबुटीबाट भन्ने प्रसङ्गमा हजुरलाई स्वागत छ जय होस् टिममा।
नमस्ते, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ, अहिले चाहिँ ठिक छ।
हजुर, हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ सिरियलहरू गरिराखेको छु।
हजुर।
मलाई चाहिँ सिरियलहरू गर्दाखेरि पनि अब कहिलेकाहीँ जुर्को उठ्नुपर्ने हुन्छ नि त, अनि त्यस्तो बेला मलाई गाह्रो हुने, जुर्को उठ्नलाई मैले अलि नसक्ने त्यस्तो हुन्थ्यो।
हजुर हजुर।
हाडहरू दुख्ने, घुँडा दुख्ने भएको थियो।
हजुर।
अब अहिले मैले कहाँबाट भगवान्ले मलाई देखाइदिनु भयो बाटो र मैले यो जय होस् टेलिभिजनै हेरेर गुरुलाई भेट्न गएँ। म सिर्जना चोकमा भेट्न गएँ। गुरुले मलाई दिनुभयो औषधि। त्यो औषधि 2 सिसी तेल र 3 बट्टा औषधि दिनुभएको थियो गुरुले।
हजुर। हजुर।
त्यो औषधि र तेल लगाइसकेँ मैले 2 सिसी, अनि दुई बट्टा औषधिमा थोरै बाँकी छ, यति यति बाँकी छ।
हजुर।
मेरो चाहिँ 100मा 90% ठिक भएको छ अहिले।
लगभग कति खानुभयो?
मैले एक महिना भयो होला, हजुर
एक महिनाको हाराहारीमा 100मा 90% कम भयो।
90% कम भयो।
हजुर।
अनि त्यही भएर मैले नि यहाँहरूलाई भन्न चाहन्छु कि सबैको जय होस्, जय होस् टेलिभिजनमा बाट यहाँहरूलाई मैले निमन्त्रणा पनि दिन्छु र यहाँहरू आउनुहोस्, दुःख बोकेर पीडा बोकेर नबस्नुहोस्, एकदम ठिक हुन्छ यहाँको औषधिले चाहिँ। किनभने मैले झुटो प्रचार गरेर हजुरहरूलाई झुटो आश्वासन दिएको होइन। आउनुहोस्, खानुहोस्, आफैले थाहा पाउनुहुन्छ आफ्नो स्वास्थ्यको केयर। हस्पिटलमा गएँ म, एमआरआई गरेँ, हड्डी खियो भनेको थियो, घुँडा चाहिँ जे गर्दा नि दुख्ने, ए कति थरीको तेल दिन्छन्, त्यो तेल पनि लगाएको छु, के औषधि खाएको छु। बाथ भनेर बाथको हस्पिटलमा पनि गएँ, यहाँ रातो पुलनिर छ बाथको हस्पिटल ठुलो, त्यहाँ मेरो चाहिँ निकै पैसा खर्च पनि भयो, झन्डै 40-50 हजार खर्च भयो।
हजुर। हजुर। हजुर।
त्यति भयो, गरेँ, एक महिना जति खाएँ, खाइन्जेल ठिक भयो, फेरि मलाई दुख्न थाल्यो।
हजुर।
अनि खाइन्जेल त त्यो पनि कम्प्लिट ठिक भएको होइन, तर धेरै जसो ठिक भएको थियो। र अनि त्यो खाना छोडेँ, 15 दिनदेखि फेरि मलाई त्यस्तैसँग दुख्न थाल्यो। अब कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ, कसरी यो समस्या ठिक, आफू त फेरि हिँडिरहनु पर्ने मान्छे भनेर भने अब जस्तो हाम्रो चाहिँ एक्टिङ गर्दाखेरि कहिलेकाहीँ झुर्को उठेर रिसाएर हिँड्नुपर्ने हुन्छ, कहिले झुर्को उठेर कसैलाई कुट्नुपर्ने हुन्छ, कहिले भाग्नुपर्ने हुन्छ।
हजुर।
मलाई धेरै ठुलो समस्या थियो यसमा। अनि बेल्ट बाँधिरहनु पर्थ्यो, अहिले मैले बेल्ट बाँधे पनि छैन। र यो घुँडा दुख्थ्यो, मैले निक्यापहरू कति किने किने, त्यो निप्याडहरू हुन्छ नि, निक्याप निप्याड दुनियाँ गरेर 4-5 जोड त घरमा त्यसै छ, त्यो पनि किने।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि झन् नसालाई चाहिँ त्यसलाई के टाइट गरेर अझ अप्ठ्यारो भयो थियो त्यसले हुन्थ्यो।
हजुर।
तर अहिले मैले यो चाहिँ एक महिना खान थालेपछि मलाई 90% ठिक हो। त्यही भएर म आज फेरि जय होस् टेलिभिजनमा फेरि गुरुलाई पनि भेट्न भनेर म यहाँ आएको र अनि यहाँहरूसँग पनि दुई चारवटा कुरा गरौँ भनेर अनि लागेको हुँ। तर गुरुलाई भेटिसकेँ, गुरुले अलिकति औषधि थपिदिनु भएको छ, त्यो औषधि खान्छु म, चैत लागेपछि फेरि आउँछु। यहाँहरू पनि अब दुखेर आया आया भनेर तलमाथि गएर घुँडाको अपरेसन गरेर त्यो दुःख पाए फेरि लाखौँ खर्च हुन्छ। एउटा घुँडाको चाहिँ पाङ्रा त्यो मेरो भाउजूले गर्नुभएको छ कि, त्यो पनि आजभन्दा 5-7 वर्षै पहिला गर्दाखेरि नै ग्रान्डीमा एउटा घुँडाको 5 लाख, दुईवटा घुँडाको 10 लाख, त्यत्रो त्यत्रो खर्च गर्नुभन्दा यहाँ चाहिँ औषधि आउनुहोस्, जडीबुटी कुनै साइड इफेक्ट पनि छैन, स्वास्थ्यलाई कुनै खराब पनि गर्दैन, राम्रोदेखि नराम्रो गर्दैन र यहाँ हरेक चिजको औषधि पाइन्छ फेरि।
हजुर। हजुर। हजुर।
अनि गुरुले झारफुक पनि गर्नुहुन्छ, मलाई गुरुले फुकी पनि दिनुभयो, बुटी पनि बाँधिदिनु भयो। अनि मेरो बुटी थियो, मैले जिन्दगीमा बुटी भन्ने चिज लाएको थिएन, मलाई गुरुले दिनुभयो, मैले विश्वासले लगाएँ।
हजुर। हजुर।
अहिले चाहिँ आज मैले खोलेँ, किनभने अस्तिको दिन मेरो पार्टीमा जानु थियो, अनि अब त्यो त्यही त हो नि, आइमाईलाई नकल पार्नुपर्ने, देखाउनु पर्ने, अनि त्यही भएर मैले त्यो बुटी खोलेर राखेको छु र अनि अहिले चाहिँ लाएको छैन।
हजुर। हजुर। हजुर।
अब कुन दिन लाउने म गुरुसँग सोध्छु र म फेरि त्यो लगाउँछु। अनि मलाई धेरै राम्रो भएको छ। यही भन्न चाहन्छु, आउनुहोस्। ए हो उहाँ होइन, म अहिले त मजाले गाडी आउँछ यहाँसम्म, हिँड्नु पर्दैन, आँगनमा खुत्रुक्क ओर्लिने, गुरुसँग भेट्ने, नभए सिर्जना चोकमा जाने, गुरु बिहान बस्नुहुन्छ त्यहाँ, अनि गुरुलाई भेट्ने।
हजुर।
मैले नि पहिला सिर्जना चोकमा भेटेको गुरुलाई, दुईपल्ट गएर सिर्जना चोकमा भेटेँ।
हजुर। हजुर।
त्यसपछि अनि म यहाँ आएँ, अनि उहाँले दिनुभएको औषधि खाइरहेको छु। आज दुईवटा थप दिनुभएको छ, त्यो दुईवटा थपेपछि लास्टमा एकवटा खानुहोस्, तपाईँको जिन्दगी दुख्दैन भन्नुभएको छ।
हजुर।
अब म त्यही गर्छु र यहाँहरू पनि आउनुहोस्। यति भन्न चाहेको कि यहाँहरूको भलो होस्, राम्रो होस्, विश्वमै सबैलाई रोग नलागोस्, सबैलाई शान्ति होस्, सबैलाई शान्ति। अहिले कस्तो छ, यस्तो बेखादी औषधमा आफ्नो तरकारीहरू खानु परेको छ, बेखादी खाना खानु परेको छ। चामल पनि अहिले लङग्रेन भन्ने चामल हुन्छ नि, त्यो नखानु रे, चामलै होइन रे त्यो भन्छ नि, यो नखानु भन्छन्, त्यो नखानु भन्छन्, प्लास्टिकको चामल आयो भन्छन्, यस्तो खाएर बाँच्नु परेको छ।
हजुर।
त्यसै त्यो माथि पनि फेरि औषधि खायो, अर्को साइड रियाक्सन हुन्छ। त्यसैले गर्दाखेरि आउनुहोस्, जडीबुटी खानुहोस्। यहाँभन्दा त के भन्नु छ र,
तपाईँलाई वास्तवमा रोग लागेको चाहिँ कति वर्ष भयो?
म धेरै भयो यो ढाड दुखेको त मेरो लगभग 20 वर्षै भयो होला, 20 वर्ष भयो मेरो।
20 वर्ष। 20 वर्षको त्यो दुखाइपन आज एक महिनाको अवधिमा 90% कम भएको छ। यो कम हुँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भएको छ?
मलाई त कस्तो होइन यस्तो पनि हुन्छ र भनेको, त्यस्तो जडीबुटी धुलो एउटा खाएर यस्तो
हजुर हजुर, कतिपयको भनाइ नै त्यही छ, पिठो हो, धुलो हो, त्यसले के काम गर्छ र हस्पिटल यत्रो के को लागि बन्यो भन्ने प्रसङ्गहरू आउँछन् नि त।
धुलो हो हो त्यसो भनेर भन्नुहुन्छ कतिले।
हजुर।
अनि मलाई पनि त्यस्तै लाग्थ्यो, किनभने मेरो श्रीमान, फेरि सुन्नुहोस् है दर्शक महानुभावहरू, मेरो श्रीमान हस्पिटलमा काम गर्नुहुन्छ, टिचिङ हस्पिटलमा है, उहाँ पनि ठुलो अफिसरै हो, फेरि फर्स्ट क्लास अफिसर उहाँ।
हजुर। हजुर।
अनि मेरो छोरो पनि मेडिकल लाइनमै काम गर्थ्यो, उनीहरूले विश्वास नगर्ने, अनि उहाँहरूकै लैलैमा लाग्दा लाग्दा मलाई पनि विश्वास लाग्न छोड्यो।
हजुर। हजुर।
अनि यो भूत प्रेत धामी झाँक्री अनि यो जडीबुटी भनेको विश्वास लाग्दैन थियो।
हजुर।
अब मैले यहाँ आएर जब गुरुको औषधि खान थालेँ तब मलाई एकदम राम्रो भएको छ। अब कसैले गरे नगरे मलाई चाहिँ एकदम विश्वास छ र ठिक भएको छ। मेरो साथीहरू पनि कति हुनुहुन्छ होइन, अनि मेरो सम्धिनी पनि हुनुहुन्छ, अनि उहाँहरूले पनि दुख्यो दुख्यो मलाई लगिदिनु, तर हजुरले खाएर हेर्नु, अनि हजुरलाई ठिक भयो भने अनि जान्छौँ, होइन भने त हामीले कति खाइसक्यौँ, कति धामी झाँक्री बोका काट्यौँ, कुखुरो काट्यौँ, खोइ के काट्यौँ अनि गऱ्यौँ, तर ठिक भएन भन्नु भने एकजना सम्धिनी मेरो हुनुहुन्छ काभ्रेमै, अनि अब गाउँमा बस्ने मान्छे, अनि उहाँलाई कसैले बोको काट भन्छन् रे, कसैले कुखुरो काट्नुपर्छ भन्छन् रे, कसैले अन्डा चाहिन्छ भन्छन् रे, अनि कहाँ धाएर धामी कहाँ जानुहुन्छ, फुक्नुहुन्छ, हरेक चिज काट्नुहुन्छ, त काटेर ठिक भएको छैन।
हजुर। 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 हजुर।
तर अनि मैले उहाँलाई भने आउनुहोस्, अनि अब हजुरले खानुभएको छ ठिक छ, मलाई एकदम विश्वास लाग्यो, म आउँछु, तर हजुरलाई ठिक भएपछि आउँछु भनेर धेरै खाइसक्नुभयो उहाँले।
हजुर। हजुर, तपाईँ विभिन्न क्षेत्रमा पुग्नुहुन्छ, विशेष गरी हाम्रो यो पुरानो रीतिरिवाजसँग जोडिएको धामी झाँक्री र कुल देवताप्रति चाहिँ तपाईँलाई कतिको आस्था र विश्वास लाग्छ?
होइन, मैले कुल देवतापट्टि त मलाई पहिल्यैदेखि विश्वास लाग्छ, धर्मकर्म पनि मलाई विश्वास लाग्छ, तर कस्तो भनेदेखि यो धामी, यस्तोमा चाहिँ मलाई विश्वास लाग्दैन थियो।
हजुर। हजुर। हजुर।
त्यो फुकेको भरमा के ठिक हुन्छ, मलाई चाहिँ यस्तो विश्वास लाग्दैन थियो।
हजुर।
अब चाहिँ मलाई विश्वास लाग्न थाल्यो, किनभने म आफैले भोगेँ, जब पर्छ तब थाहा हुन्छ र मलाई चाहिँ एकदम ठिक भएको छ।
जब पर्छ तब थाहा हजुर।
आउनुहोस् न, खाएर हेर्नुहोस्, अलिकता त्यो औषधि खाँदैमा त्यो ठहरै मर्ने होइन केही होइन, भएको रोग पनि जान्छ, किन डराउनुहुन्छ? यो चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ? रत्न पार्कमा जानुहोस्, संयुक्त यातायात भन्ने गाडी पाइन्छ, त्यो संयुक्त भन्ने गाडीमा चढ्नुहोस्, जय होस् टेलिभिजनमा उतारिदिनु न मलाई भन्नु, म पनि त्यसमा आएको अहिले। आउनुहोस्, ठ्याक्कै जय होस् भन्ने टेलिभिजनमा उतारिदिनुहोस् भने चाहिँ आँगनैमा ल्याएर झारिदिन्छन्। आउनुहोस्, औषधि लिएर जानुहोस्, एकदम ठिक हुन्छ, ठिक हुन्छ, मलाई भयो। अनि यहाँहरू पनि आउनुहोस्। 10 तारिक किन भौतारिनु? कोही इन्डिया गएर अपरेसन गरेका छन्, कोही कहाँ गएर अपरेसन गरेको छन्, कोही कहाँ गएर।
हजुर।
यो सबै थाहा पाए भए त म पहिलेदेखि औषधि खान्थेँ, आफूलाई थाहा थिएन।
हजुर।
तैँले धेरै दुःख पाइस्, तँ धेरै भौतारिस् भनेर भगवान्ले त अब चाहिँ यहाँ जा है भनेर पठाइदिनु भयो।
हजुर। हजुर।
एमआरआई पनि गरेको थियो ढाडको।
हजुर।
एमआरआई कुण्डलीमा गएर एमआरआई गर्दाखेरि डाक्टरले के भन्नुभयो, त्यो एक्सरे हेरेर भने तपाईँको त बाख्राको पुच्छर जस्तो भएर खिएको रहेछ,
हजुर। एमआरआई गर्दा त्यो देखियो।
त्यो देखियो।
हजुर।
त एमआरआई गर्दाखेरि हड्डी खिएको देखेँ। अनि मैले के भन्थेँ भने हड्डी खिएको छ, अब त्यो धुलोले कसरी जोड्छ होला र, पहिला मैले त्यसो भन्थेँ थिएँ, तर अहिले हुँदो रहेछ।
हजुर। हजुर।
त्यो के भएर भयो उनी प्रभुलाई थाहा छ।
डाक्टरहरूको भनाइ चाहिँ त्यो औषधि नियमित रूपमा खाइरहनुपर्छ भन्नुभएको थियो कि सधैँ यस्तै हो भन्नुभएको थियो कि समस्या समाधान हुन्छ भन्नुभयो, के भन्नुभयो त?
समस्या यो हड्डी खिएको समस्याको समाधानै छैन भन्नुभयो।
हजुर।
थेरापी गर्ने अनि रेस्ट गर्ने, क्याल्सियमहरू खाने, त्यति मात्रै हो।
हजुर।
अब नसा च्यापिएको भए चाहिँ अपरेसन गर्नुपर्छ, त्यो नसालाई निकाल्न सकिन्छ, हड्डी खिएको उपाय छैन भनेर भन्नुभएको थियो।
हजुर। हजुर।
तर मलाई यहाँ आएपछि यो ढाड दुख्ने पनि ठिक हो। अब त्यस्तो दुख्ने ढाड अब अहिले मलाई कस्तो हुन्छ भने, जस्तो हिँड्दाखेरि हुन्छ नि ब्यालेन्स मिलेन भने मात्रै कता कता चसक भएको जस्तो लाग्छ, होइन भने दुख्दैन।
हजुर। हजुर।
अनि यो घुँडो पनि त्यस्तै। अब अस्ति म कहाँ गएको थिएँ, बसबाट उत्रिने बेलामा अलिकता चस्स गरे जस्तो भयो, होइन भने मलाई उठ्दाखेरि म चार हात खुट्टा टेकेर घुमेर उठ्नु पर्थ्यो, त्यो जुर्को उठ्न सक्दैन थिएँ।
हजुर। हजुर।
बस्दाखेरि पनि आया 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 भनेर कतै समातेर यसरी बस्नु पर्थ्यो।
हजुर।
यो अहिले आया उया के पनि छैन, म उठ्न पनि सक्छु, बस्न पनि सक्छु, कहीँ दुख्दैन। अलिअलि तुस बाँकी हुनाले फेरि औषधि थप्न आएको छु। त्यसैले विश्वास गर्नुहोस्, आउनुहोस्।
तपाईँलाई यति धेरै समस्याहरूको सुधार हुँदाखेरि चाहिँ परिवारको भनाइ के छ त, जसले तपाईँको परिवारलाई जडीबुटी औषधिप्रति विश्वासै गर्नुहुन्न थियो, आज तपाईँको यति धेरै सुधार भएको छ, परिवारको भनाइ चाहिँ के छ?
हजुर, यसरी सुधार त भयो। यो सुधार चाहिँ मलाई कस्तो भनेदेखि एस्टोराइड कि एस्टोराइड भन्ने मलाई दिनुभएको थियो बाथको रोग।
हजुर।
सत्यमा ध्रुव सत्य भगवान्को मन्दिरमा आएर मैले झुटो बोलेको छैन, सत्य सही कुरा गर्दैछु क्या।
हजुर। हजुर।
मलाई डाक्टरले के भनेको थियो भने यो हड्डी खिएको चाहिँ त्यस्तै हो, त्यो नसाको चाहिँ अपरेसन गर्नुपर्छ। अनि मैले भनेँ होइन, अरू उपाय के पनि छैन, यसलाई रेस्ट गर्ने, बेल्ट बाँध्ने, क्याल्सियम खाने भन्नुभएको थियो।
हजुर।
अब अहिले घरको मान्छेहरू सबै छक्क परेका छन्, होइन यसरी ठिक भयो, ल अब तिमीले खाने जति औषधि खानु, मेरो श्रीमानले पनि भने खाने जति कति गुरुले दिनुभएको त्यो जति सबै खानु, छोडेर एक महिना हेर, दुख्यो भनेदेखि त फेरि उही हो, दुखेन भनेदेखि अनि म विश्वास गर्छु।
हजुर। हजुर।
तर अहिले त दुख्न छोडेको छ, तिमीले त्यो बाथको औषधि खाने भने तिमीलाई अहिले चाहिँ दुख्नु ठिक भएको थियो, छोडेपछि फेरि दुख्यो भनेर भन्नुभएको थियो।
हजुर।
तर म अहिले खाइरहेको छु, मलाई ठिक छ। अब यो पनि थपेको छु। अब त्यो यो सबै यसको डोज सकिएर चाहिँ छोडेर हेरौँ त्यसपछि।
विशेष गरी हामीले हस्पिटलबाट दिएको हुन त मैले हस्पिटललाई नराम्रो भन्न खोजेको होइन, वास्तवमा हाम्रो यो विभिन्न रोगहरूको समस्या पनि हस्पिटलबाटै हामीले गइरहेका छौँ। हस्पिटलमा दिइने ती औषधिहरू केमिकल मिसाएर दिएका औषधिहरू सेवन गर्नुभन्दा त हाम्रै गाउँघरमा पाइने जडीबुटीबाट बनेका औषधि सेवन निरन्तर गर्नु राम्रो होइन र?
हो, एकदमै राम्रो, एकदमै राम्रो। त्यसबाट साइड इफेक्ट छैन। अहिले हामीले दुनियाँ बिखादीको खानाहरू खाइराखेका छौँ, बिखादी नभएको कुनै चिजै छैन।
हजुर।
फलफुल ल्यायो त्यस्तै छ, तरकारीहरू ल्यायो त्यस्तै छ, चामल त औषधि चामल पाइँदैन। दुध ल्याएको अस्ति मैले त्यो बन्द गरेँ, टोखाबाट ल्याइदिनुहुन्थ्यो मलाई दुध एकजनाले।
हजुर। हजुर।
त्यो कस्तो भयो, तताउँदाखेरि 2-4 दिन मलाई राम्रै भयो, अर्को दिन तताउँदाखेरि बुहारीले देखाउन ल्याइन्, यसो गरी तताउँदाखेरि त तर जस्तै के त्यो प्लास्टिक जस्तै, त्यो यति मोटो दुध छैन, तल पानी जस्तो छ, तर त्यो त्यस्तो बोसो जस्तो तनन आयो, त खसीको बोसे आन्द्रो जस्तै यसरी आयो।
हजुर। हजुर।
अनि मैले त्यो छोड भने कति चाहिँ के चाहिँ चिज सध्य छ त अहिले।
हजुर हजुर।
अनि त्यस्तो खानुपर्छ। त्यसमाथि पनि यो केमिकल मिसिएको औषधि हो। हामी एक्सिडेन्ट पऱ्यौँ, चट्टै काट्यो, कुनै त्यस्तै इमर्जेन्सी पऱ्यो भने हस्पिटल पनि चाहिन्छ, नचाहिने होइन। तर अब यो अलिकता यस्तो कुरामा चाहिँ जडीबुटीले धेरै काम गर्दो रहेछ, म चाहिँ पूर्ण विश्वास छु। अब हजुरहरू पनि आउनुहोस्, गर्नुहोस्। यति भन्दा पनि विश्वास लागेन भने त कसले के गर्न सक्छ?
हजुरको अमूल्य समय दिनुभयो। विशेष गरी आफ्नो समस्या समाधान भएका कुराहरू जस्ताको तस्तै, हजुर, जस्ताको तस्तै स्पष्ट पारिदिनु भयो, यसको लागि विशेष धन्यवाद।
म त खुसियाली बाँड्न आएको।
अहिलेको लागि हामी छुटौँ।
हस्, नमस्ते।
श्रद्धालु भक्तजन, लगभग 20 देखि 25 वर्षसम्मको त्यो दुखाइपन अनि विभिन्न ठाउँमा उपचार गर्दा पनि सक्षम नभएको, विशेष गरी हाम्रो समाजमा अहिले हड्डी खिएका र नसा च्यापिएका समस्याले धेरै भक्तजनहरू पीडित हुनुहुन्छ। यो जडीबुटी औषधि सेवन गर्नुभएको लगभग एक महिनाको हाराहारी हुन लाग्यो। उहाँ औषधि सेवन गरिरहनु भएको छ। विशेष गरी 20 वर्षदेखिको त्यो पीडा, त्यो दुखाइ, ओछ्यानमा बस्दा र उठ्दापनको त्यो कठिनाइ आज 100मा 90% कम भएको छ। एक महिनामा यति धेरै समस्या कसरी समाधान भयो त? वास्तवमा जय होस् जडीबुटी औषधि चूर्णमा हामीले कुनै पनि केमिकलहरू मिसाएका छैनौँ। हाम्रै गाउँघर, हाम्रै वन जङ्गलमा पाइने विभिन्न जडीबुटीबाट बनेका 30 देखि 32 आइटमका जडीबुटीबाट बनेका छन् यी औषधिहरू। तपाईँका हड्डी खिएका छन्, नसा च्यापिएका छन्, विभिन्न रोगले पीडित हुनुभएको छ। यति मात्र होइन, तान्त्रिक विधिबाट विभिन्न रोगहरूको उपचार गर्नु परेको छ। काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न मानसिक रोगबाट पीडित हुनुभएको छ। हड्डी खिएका, नसा च्यापिएका, ग्यास्ट्रिक, सुगर, प्रेसर, बिगार सम्बन्धित विभिन्न रोगबाट तपाईँ हैरान हुनुभएको छ। लामो समयदेखि पीडै पीडामा बस्नुभएको छ, तर समस्या भने समाधान भएका छैनन् भने कृपया एकैपटक जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनुहोस्। जय होस् जडीबुटी अर्ग्यानिक औषधि सेवन गर्नुहोस् अनि सर्दै गुरु हरि बोहराज्यूलाई भेट्नुहोस्। तपाईँको समस्या 100मा 100 समाधान हुनेछ भनेका कुरा हाम्रो कलाकार रमा थपलियाज्यूको भनाइ जस्ताको तस्तै तपाईँमा राखिसकेकी छु। तपाईँलाई आजको यो कार्यक्रम के कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा फेरि हामी रमा थपलियाज्यूसँगको जीवन कहानी अनि उहाँको भोगाई, उहाँले गरेका कलाकार क्षेत्रका अभिनयहरूका बारेमा विशेष जानकारी लिएर आउने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अनिस खड्कालाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा भेट्नेछु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।